विभिन्न अंग्रेजीका शब्दहरू छन् जुन हामी दैनिक प्रयोग गरिरहेका हुन्छौँ, तर कुनै कुनै यी शब्दहरूको हामी गलत उच्चारण पनि गरिरहेका हुन्छौँ। त्यसैले शब्द पनि जान्नु जरुरी छ, त्यसको अर्थ र सही उच्चारण जान्नु साह्रै महत्त्वपूर्ण छ। आउनुहोस्, आजको भिडियोमा म तपाईहरूलाई विभिन्न अंग्रेजीका शब्दहरू अथवा फ्रेजेसहरू पनि सिकाउनेछु र हामी सही उच्चारण पनि हेर्नेछौँ, अर्थ पनि हेर्नेछौँ र कुनै कुनैको त म उदाहरण पनि दिनेछु। छल्नु, धोका दिनु, गाँठो बाँध्नु, सक्कली नक्कली, बेवास्ता गर्नु, गल्ती स्वीकार्नु, अल्छी लाग्दो, सहनु, सहन नसक्नु, यी शब्दहरू र अरू पनि निकै शब्दहरूको आज हामी अभ्यास गर्नेछौँ। ल, अब हामी सुरु गरौँ है त। सट्टामा अथवा बदलामा। यो अब हामी अंग्रेजीमा के भन्छौँ भने इन्स्टेड अफ। ध्यान दिनुहोला है, इन्स्टेड, यसको सही उच्चारण इन्स्टेड हो। गलत उच्चारण के हुन्छ भने इनस्टेड। इनस्टेड नभन्नुहोला, त्यो इस साउन्डलाई हटाएर इन्स्टेड, यति मात्रै। इन्स्टेड अफ, केही कुराको सट्टामा। जस्तै म एउटा उदाहरण दिन्छु है त। मसँग कुरा गर्नुको साटो उनी उसँग कुरा गरिन्। मतलब instead of talking to me, she talked to him. यो साह्रै महत्त्वपूर्ण थियो। ल अब अगाडि बढौँ। अवश्य पनि भन्नको लागि हामी अंग्रेजीमा के भन्छौँ? Of course. Of course है। यसरी OF of अगाडि आयो भने हामी यसलाई of भन्ने गर्छौँ। त्यसैले यो of course हुँदैन, of course हुन्छ। Of sound होइन, of sound, of course. अब तर अब यो हेरौँ, धेरै जस्तो अथवा धेरै जसो, मोस्ट अफ। यहाँ त पछाडि आयो अफ, त्यही पनि हामीले के भन्यौँ? अफ, मतलब अगाडि आओस् अथवा पछाडि आओस्, हामी यसलाई अफ भनेर उच्चारण गर्छौँ। यसलाई अफ नभन्नुहोला है, अफ। त्यसैले धेरै जसो मोस्ट अफ। जस्तै most of the people came, धेरै जसो मान्छे आए। अब म एउटा रमाइलो कुरा सिकाउने छु। यो हेर्नुहोला, किनकि अथवा किनभने, कारण दिनको लागि because, B-E-C-A-U-S-E, because होइन, because, सही उच्चारण because. यो त कारण दिनको लागि भयो, तर केही कुरा को कारणले, को कारण भन्न चाहिँ because of, OF आयो, त्यसैले मैले of भने, because of। जस्तै उसको कारणले, because of him, तिम्रो कारणले, because of you। यसरी हामी प्रयोग गर्छौँ है यो। अब वास्तवमा भन्नको लागि हामी के प्रयोग गर्छौँ? In fact, in fact, वास्तवमा भन्न in fact। अब यो साह्रै रमाइलोमा जाउँ। जबसम्म, जबसम्म भन्नको लागि as long as। म यसलाई वाक्यमा पनि बुझाउने छु। जबसम्म म छु नडराऊ। As long as I'm here, don't be afraid. अब उदाहरण दिनको लागि हामी जस्तै कि भनेर प्रयोग गर्न सक्छौँ। अंग्रेजीमा भन्दा चाहिँ such as। बेवास्ता गर्नु अथवा वास्तै नगर्नु अथवा ध्यान नदिनु, अंग्रेजीमा यो के हुन्छ? Ignore, I-G-N-O-R-E, ignore. बन्नु अथवा हुनु, अंग्रेजीमा भन्दा become, B-E-C-O-M-E, become. जस्तै ऊ डाक्टर बनिन्, she became a doctor. मैले became किन भने भने became भनेको become को past form हो। बढ्नुलाई हामी भन्छौँ increase, I-N-C-R-E-A-S-E, increase. अब यसैको उल्टो हुन्छ घट्नु, decrease, D-E-C-R-E-A-S-E, decrease. अब यो हेरौँ है, विचार गर्नु अथवा सोच्नु, consider, C-O-N-S-I-D-E-R। अंग्रेजीमा भन्दा के हो? Consider. जस्तै अब ल त ल म विचार गर्नेछु भन्छौँ नि हामी, केही कुराको सोच्नु अब टाइम लाग्ला हैन, ठ्याक्कै अहिले भन्न नसकिएला, त्यसैले म यस्तो बेला के भन्छु भने I will consider अथवा I will think about it. हालत, अवस्था अथवा परिस्थिति, अंग्रेजीमा सिचुएसन। यो अलि सुन्दा मात्र गाह्रो हो, सजिलो छ। S-I-T-U-A-T-I-O-N, situation. राय अथवा विचार, ओपिनियन। ओपिनियन नभन्नुहोला है, यो गलत उच्चारण भयो। यसको सही उच्चारण हुन्छ opinion, O-P-I-N-I-O-N, opinion, opinion. अब सहनु, सहनुलाई हामी के भन्छौँ अंग्रेजीमा? Tolerate, T-O-L-E-R-A-T-E, tolerate. जस्तै I have tolerated you till now, आजसम्म त मैले तिमीलाई सहेको छु, यसरी प्रयोग गर्न सकियो। अब माफ गर्नु अथवा क्षमा गर्नु, अंग्रेजीमा भन्दा सजिलो forgive, F-O-R-G-I-V-E, forgive. ठग्नु, छल्नु अथवा धोका दिनु, यो अंग्रेजीमा हुन्छ deceive, D-E-C-E-I-V-E, deceive. त्यसो हो भने रक्षा गर्नु चाहिँ के हो त? Protect, P-R-O-T-E-C-T, protect. Protect होइन, protect. त्यो प्रो साउन्ड भन्दा पनि प्र साउन्ड मात्र निकाल्नु होला है, त्यो प्रो अलिकति तन्क्याउने होइन, छोटो पार्ने, त्यसैले प्रोटेक्ट। कसैलाई बसमा चढ्नु अथवा बसमा चढ भन्नलाई get on the bus भन्न सकिन्छ, Get on the bus. त्यसो हो भने बसबाट ओर्लिनु पनि त भन्न सिक्नु पर्यो। बसबाट ओर्लनु भन्नलाई चाहिँ get off the bus, get off the bus. अब भर्याङ चढ्नु भन्नलाई हामी के भन्छौँ? Climb up the stairs, climb up the stairs, climb up the stairs. त्यसो हो भने भर्याङबाट ओर्लिनु भन्न चाहिँ के होला त? तपाईँ भन्नुहोला। हो, climb down the stairs, climb down the stairs. अब हामी छिट्टो कुद्दा स्या स्या हुन्छौँ नि, स्या स्या हुनुलाई हामी के भन्छौँ? Pant, P-A-N-T, pant. जस्तै he was panting, ऊ स्या स्या गरिरहेको थियो। घरबेटी भन्नको लागि हामी भन्छौँ landlord, L-A-N-D-L-O-R-D, landlord. घरबेटी त थाहा भयो, डेरावाल अथवा डेरामा बस्ने भन्न चाहिँ के हो त? Tenant, T-E-N-A-N-T, tenant. डोरीले बाँध्नु भन्नको लागि अंग्रेजीमा tie with a rope, tie with a rope. अब गाँठो पार्नु भन्न चाहिँ के होला? Tie a knot. K-N-O-T अगाडि के आए पनि कनट हुँदैन, के साइलेन्ट हुन्छ, त्यसैले यो tie a Knot मात्र हुन्छ है। त्यसो हो भने गाँठो फुकाल्नु चाहिँ के होला त? Untie the knot. Untie the knot. छटपट्याउनु, तिमी किन कस्तो छटपट्याइरहेको हामी भन्छौ नि। छटपटाउनुलाई के भन्ने त अङ्ग्रेजीमा? Be restless. सँगसँगै भन्नुहोला, be restless. R-E-S-T-L-E-S-S, restless. सक्कली अङ्ग्रेजीमा यो हुन्छ genuine. G-E-N-U-I-N-E, सही उच्चारण हो genuine. त्यसो हो भने नक्कली भन्न चाहिँ fake, F-A-K-E, fake. जस्तै कोही अब निर्दोष छ मानौ, उसलाई अब के भन्ने? Innocent. निर्दोषलाई innocent. यो ध्यान दिनुहोला, I-N-N-O-C-E-N-T, innocent हुँदैन, innocent हुन्छ है, innocent. दोषी चाहिँ के भयो त? Guilty, G-U-I-L-T-Y, guilty. मुस्कुराउनुलाई अङ्ग्रेजीमा भनिन्छ smile, S-M-I-L-E, smile. हाँस्नु चाहिँ हुन्छ laugh अथवा laugh, L-A-U-G-H, laugh. भाँडा माझ्नु भन्नको लागि do the dishes, do the dishes. भुइँ बढार भन्नको लागि के प्रयोग गर्छौं हामी? बढार्नु शब्द अङ्ग्रेजीमा हुन्छ sweep, S-W-E-E-P, sweep. भेट्नु, भेट्नुलाई हामी के भन्न सक्छौं? Meet, M-E-E-T, meet. ध्यान दिनुहोला, यो M-E-A-T मासुको मिट होइन, यो M-E-E-T भेट्नुको मिट हो। अब यो शब्दमा एकदम ध्यान दिनुहोला, गल्ती स्वीकार्नु अङ्ग्रेजीमा भन्दा हुन्छ confess, C-O-N-F-E-S-S, confess. जस्तै तिमी आफ्नो गल्ती स्वीकार है, you confess, okay? त्यसैले हामी के प्रयोग गर्दरहेछौँ? Confess, C-O-N-F-E-S-S, confess. विभिन्न अङ्ग्रेजीका शब्दहरू छन् जुन हामी दैनिक प्रयोग गरिरहेका हुन्छौँ, तर कुनै कुनै यी शब्दहरूको हामी गलत उच्चारण पनि गरिरहेका हुन्छौँ। त्यसैले शब्द पनि जान्नु जरुरी छ, त्यसको अर्थ र सही उच्चारण जान्नु साह्रै महत्त्वपूर्ण छ। आउनुहोस्, आजको भिडियोमा म तपाईहरूलाई विभिन्न अङ्ग्रेजीका शब्दहरू अथवा फ्रेजेसहरू पनि सिकाउनेछु र हामी सही उच्चारण पनि हेर्नेछौँ, अर्थ पनि हेर्नेछौँ र कुनै कुनैको त म उदाहरण पनि दिनेछु। छल्नु, धोका दिनु, गाँठो बाँध्नु, सक्कली, नक्कली, बेवास्ता गर्नु, गल्ती स्वीकार्नु, अल्छी लाग्दो, सहनु, सहन नसक्नु, यी शब्दहरू र अरू पनि निकै शब्दहरूको आज हामी अभ्यास गर्नेछौँ। ल, अब हामी सुरु गरौँ है त। सट्टामा अथवा बदलामा, यो अब हामी अङ्ग्रेजीमा के भन्छौँ भने इन्स्टेड अफ। ध्यान दिनुहोला है, इन्स्टेड, यसको सही उच्चारण इन्स्टेड हो। गलत उच्चारण के हुन्छ भने इनस्टेड। इनस्टेड नभन्नुहोला, त्यो इस साउन्डलाई हटाएर इन्स्टेड, यति मात्रै। इन्स्टेड अफ, केही कुराको सट्टामा। जस्तै म एउटा उदाहरण दिन्छु है त। मसँग कुरा गर्नुको साटो उनी उसँग कुरा गरिन्। मतलब instead of talking to me, she talked to him. यो साह्रै महत्त्वपूर्ण थियो। ल अब अगाडि बढौँ। अवश्य पनि भन्नको लागि हामी अङ्ग्रेजीमा के भन्छौँ? Of course.
अफ कोर्स है। यसरी OF of अगाडि आयो भने हामी यसलाई अफ भन्ने गर्छौं। त्यसैले यो अफ कोर्स हुँदैन, अफ कोर्स हुन्छ। अफ साउन्ड होइन, of sound, of course. अब यो हेरौं, धेरै जस्तो अथवा धेरै जसो, मोस्ट अफ। यहाँ त पछाडि आयो अफ, त्यही पनि हामीले के भन्यौं? अफ, मतलब अगाडि आओस् अथवा पछाडि आओस्, हामी यसलाई अफ भनेर उच्चारण गर्छौं। यसलाई अफ नभन्नुहोला है, अफ। त्यसैले धेरै जसो मोस्ट अफ। जस्तै most of the people came, धेरै जसो मान्छे आए। अब म एउटा रमाइलो कुरा सिकाउने छु, यो हेर्नुहोला। किनकि अथवा किनभने कारण दिनको लागि because, B-E-C-A-U-S-E, because होइन, because, सही उच्चारण because. यो त कारण दिनको लागि भयो, तर केही कुरा को कारणले, को कारण भन्न चाहिँ because of, OF आयो, त्यसैले मैले of भने, because of। जस्तै उसको कारणले, because of him, तिम्रो कारणले, because of you। यसरी हामी प्रयोग गर्छौं है यो। अब वास्तवमा भन्नको लागि हामी के प्रयोग गर्छौं? In fact, in fact, वास्तवमा भन्न in fact। अब यो साह्रै रमाइलोमा जाउँ। जबसम्म, जबसम्म भन्नको लागि as long as। म यसलाई वाक्यमा पनि बुझाउने छु। जबसम्म म छु नडराऊ, as long as I am here, don't be afraid. अब उदाहरण दिनको लागि हामी जस्तै कि भनेर प्रयोग गर्न सक्छौं। अंग्रेजीमा भन्दा चाहिँ such as। बेवास्ता गर्नु अथवा वास्तै नगर्नु अथवा ध्यान नदिनु, अंग्रेजीमा यो के हुन्छ? Ignore, I-G-N-O-R-E, ignore. बन्नु अथवा हुनु, अंग्रेजीमा भन्दा become, B-E-C-O-M-E, become. जस्तै ऊ डाक्टर बनिन्, she became a doctor. मैले became किन भने भने became भनेको become को past form हो। बढ्नुलाई हामी भन्छौं increase, I-N-C-R-E-A-S-E, increase. अब यसैको उल्टो हुन्छ घट्नु, decrease, D-E-C-R-E-A-S-E, decrease. अब यो हेरौँ है, विचार गर्नु अथवा सोच्नु, consider, C-O-N-S-I-D-E-R। अंग्रेजीमा भन्दा के हो? Consider. जस्तै अब ल त ल म विचार गर्नेछु भन्छौँ नि हामी, केही कुराको सोच्नु अब टाइम लाग्ला हैन, ठ्याक्कै अहिले भन्न नसकिएला, त्यसैले म यस्तो बेला के भन्छु भने I will consider अथवा I will think about it. हालत, अवस्था अथवा परिस्थिति, अंग्रेजीमा सिचुएसन। यो अलि सुन्दा मात्र गाह्रो हो, सजिलो छ। S-I-T-U-A-T-I-O-N, situation. राय अथवा विचार, opinion। Opinion नभन्नुहोला है, यो गलत उच्चारण भयो। यसको सही उच्चारण हुन्छ opinion, O-P-I-N-I-O-N, opinion, opinion. अब सहनु, सहनुलाई हामी के भन्छौँ अंग्रेजीमा? Tolerate, T-O-L-E-R-A-T-E, tolerate. जस्तै I have tolerated you till now.
आजसम्म त मैले तिमीलाई सहेको छु। यसरी प्रयोग गर्न सकियो। अब माफ गर्नु अथवा क्षमा गर्नु अंग्रेजीमा भन्दा सजिलो forgive, F-O-R-G-I-V-E, forgive। ठग्नु, छल्नु अथवा धोका दिनु, यो अंग्रेजीमा हुन्छ deceive, D-E-C-E-I-V-E, deceive। त्यसो हो भने रक्षा गर्नु चाहिँ के हो त? Protect, P-R-O-T-E-C-T, protect। Protect होइन, protect। त्यो प्रो साउन्ड भन्दा पनि प्र साउन्ड मात्र निकाल्नु होला है। त्यो प्रो अलिकति तन्क्याउने होइन, छोटो पार्ने, त्यसैले protect। कसैलाई बसमा चढ्नु अथवा बसमा चढ भन्नलाई get on the bus भन्न सकिन्छ। Get on the bus। त्यसो हो भने बसबाट ओर्लिनु पनि त भन्न सिक्नु पर्यो। बसबाट ओर्लनु भन्नलाई चाहिँ get off the bus, get off the bus। अब भर्याङ चढ्नु भन्नलाई हामी के भन्छौँ? Climb up the stairs, climb up the stairs, climb up the stairs। त्यसो हो भने भर्याङबाट ओर्लिनु भन्न चाहिँ के होला त? तपाईँ भन्नुहोला। हो, climb down the stairs, climb down the stairs। अब हामी छिट्टो कुद्दा स्या स्या हुन्छौँ नि, स्या स्या हुनुलाई हामी के भन्छौँ? Pant, P-A-N-T, pant। जस्तै he was panting, ऊ स्या स्या गरिरहेको थियो। घरबेटी भन्नको लागि हामी भन्छौँ landlord, L-A-N-D-L-O-R-D, landlord। घरबेटी त थाहा भयो, डेरावाल अथवा डेरामा बस्ने भन्न चाहिँ के हो त? Tenant, T-E-N-A-N-T, tenant। डोरीले बाँध्नु भन्नको लागि अंग्रेजीमा tie with a rope, tie with a rope। अब गाँठो पार्नु भन्न चाहिँ के होला? Tie a knot। K-N-O-T अगाडि के आए पनि कनट हुँदैन, के साइलेन्ट हुन्छ, त्यसैले यो tie a knot मात्र हुन्छ है। त्यसो हो भने गाँठो फुकाल्नु चाहिँ के होला त? Untie the knot, untie the knot। छटपट्याउनु, तिमी किन कस्तो छटपट्याइरहेको हामी भन्छौँ नि, छटपटाउनुलाई के भन्ने त अंग्रेजीमा? Be restless। सँगसँगै भन्नुहोला be restless, R-E-S-T-L-E-S-S, restless। सक्कली अंग्रेजीमा यो हुन्छ genuine, G-E-N-U-I-N-E, सही उच्चारण हो genuine। त्यसो हो भने नक्कली भन्न चाहिँ fake, F-A-K-E, fake। जस्तै कोही अब निर्दोष छ मानौ, उसलाई अब के भन्ने? Innocent। निर्दोषलाई innocent। यो ध्यान दिनुहोला, I-N-N-O-C-E-N-T, innocent हुँदैन, innocent हुन्छ है, innocent। दोषी चाहिँ के भयो त? Guilty, G-U-I-L-T-Y, guilty। मुस्कुराउनुलाई अंग्रेजीमा भनिन्छ smile, S-M-I-L-E, smile। हाँस्नु चाहिँ हुन्छ laugh, अथवा laugh, L-A-U-G-H, laugh. भाँडा माझ्नु भन्नको लागि do the dishes, do the dishes. भुइँ बढार भन्नको लागि के प्रयोग गर्छौं हामी? बढार्नु शब्द अंग्रेजीमा हुन्छ sweep, S-W-E-E-P, sweep. भेट्नु, भेट्नुलाई हामी के भन्न सक्छौं? Meet, M-E-E-T, meet. ध्यान दिनुहोला, यो M-E-A-T मासुको मिट होइन, यो M-E-E-T भेट्नुको मिट हो। अब यो शब्दमा एकदम ध्यान दिनुहोला, गल्ती स्वीकार्नु अंग्रेजीमा भन्दा हुन्छ confess, C-O-N-F-E-S-S, confess. जस्तै तिमी आफ्नो गल्ती स्वीकार है, you confess, okay? त्यसैले हामी के प्रयोग गर्दरहेछौँ? Confess, C-O-N-F-E-S-S, confess. विभिन्न अंग्रेजीका शब्दहरू छन् जुन हामी दैनिक प्रयोग गरिरहेका हुन्छौँ, तर कुनै कुनै यी शब्दहरूको हामी गलत उच्चारण पनि गरिरहेका हुन्छौँ। त्यसैले शब्द पनि जान्नु जरुरी छ, त्यसको अर्थ र सही उच्चारण जान्नु साह्रै महत्त्वपूर्ण छ। आउनुहोस्, आजको भिडियोमा म तपाईहरूलाई विभिन्न अंग्रेजीका शब्दहरू अथवा फ्रेजेसहरू पनि सिकाउनेछु र हामी सही उच्चारण पनि हेर्नेछौँ, अर्थ पनि हेर्नेछौँ र कुनै कुनैको त म उदाहरण पनि दिनेछु। छल्नु, धोका दिनु, गाँठो बाँध्नु, सक्कली नक्कली, बेवास्ता गर्नु, गल्ती स्वीकार्नु, अल्छी लाग्दो, सहनु, सहन नसक्नु, यी शब्दहरू र अरू पनि निकै शब्दहरूको आज हामी अभ्यास गर्नेछौँ। ल, अब हामी सुरु गरौँ है त। सट्टामा अथवा बदलामा। यो अब हामी अंग्रेजीमा के भन्छौँ भने इन्स्टेड अफ। ध्यान दिनुहोला है, इन्स्टेड, यसको सही उच्चारण इन्स्टेड हो। गलत उच्चारण के हुन्छ भने इनस्टेड। इनस्टेड नभन्नुहोला, त्यो इस साउन्डलाई हटाएर इन्स्टेड, यति मात्रै। इन्स्टेड अफ, केही कुराको सट्टामा। जस्तै म एउटा उदाहरण दिन्छु है त। मसँग कुरा गर्नुको साटो उनी उसँग कुरा गरिन्। मतलब instead of talking to me, she talked to him. यो साह्रै महत्त्वपूर्ण थियो। ल अब अगाडि बढौँ। अवश्य पनि भन्नको लागि हामी अंग्रेजीमा के भन्छौँ? Of course. Of course है। यसरी OF of अगाडि आयो भने हामी यसलाई of भन्ने गर्छौँ। त्यसैले यो of course हुँदैन, of course हुन्छ। Of sound होइन, of sound, of course. अब तर अब यो हेरौँ, धेरै जस्तो अथवा धेरै जसो, मोस्ट अफ। यहाँ त पछाडि आयो अफ, त्यही पनि हामीले के भन्यौँ? अफ, मतलब अगाडि आओस् अथवा पछाडि आओस्, हामी यसलाई अफ भनेर उच्चारण गर्छौँ। यसलाई अफ नभन्नुहोला है, अफ। त्यसैले धेरै जसो मोस्ट अफ। जस्तै most of the people came, धेरै जसो मान्छे आए। अब म एउटा रमाइलो कुरा सिकाउने छु। यो हेर्नुहोला, किनकि अथवा किनभने कारण दिनको लागि because, B-E-C-A-U-S-E, because होइन, because, सही उच्चारण because. यो त कारण दिनको लागि भयो, तर केही कुरा को कारणले, को कारण भन्न चाहिँ because of, OF आयो, त्यसैले मैले of भने, because of। जस्तै उसको कारणले, because of him, तिम्रो कारणले, because of you। यसरी हामी प्रयोग गर्छौँ है यो। अब वास्तवमा भन्नको लागि हामी के प्रयोग गर्छौँ? In fact, in फ्याक्ट, वास्तवमा भन्न इन फ्याक्ट। अब यो साह्रै रमाइलोमा जाउँ। जबसम्म, जबसम्म भन्नको लागि as long as। म यसलाई वाक्यमा पनि बुझाउने छु। जबसम्म म छु नडराऊ। As long as I'm here, don't be afraid. अब उदाहरण दिनको लागि हामी जस्तै कि भनेर प्रयोग गर्न सक्छौँ। अंग्रेजीमा भन्दा चाहिँ such as। बेवास्ता गर्नु अथवा वास्तै नगर्नु अथवा ध्यान नदिनु। अंग्रेजीमा यो के हुन्छ? Ignore. I-G-N-O-R-E, ignore. बन्नु अथवा हुनु। अंग्रेजीमा भन्दा become, B-E-C-O-M-E, become. जस्तै ऊ डाक्टर बनिन्, she became a doctor. मैले became किन भने became भनेको become को past form हो। बढ्नुलाई हामी भन्छौँ increase, I-N-C-R-E-A-S-E, increase. अब यसैको उल्टो हुन्छ घट्नु, decrease, D-E-C-R-E-A-S-E, decrease. अब यो हेरौँ है, विचार गर्नु अथवा सोच्नु, consider, C-O-N-S-I-D-E-R। अंग्रेजीमा भन्दा के हो? Consider. जस्तै अब ल त ल म विचार गर्नेछु भन्छौँ नि हामी, केही कुराको सोच्नु अब टाइम लाग्ला हैन, ठ्याक्कै अहिले भन्न नसकिएला, त्यसैले म यस्तो बेला के भन्छु भने I will consider अथवा I will think about it. हालत, अवस्था अथवा परिस्थिति, अंग्रेजीमा सिचुएसन। यो अलि सुन्दा मात्र गाह्रो हो, सजिलो छ। S-I-T-U-A-T-I-O-N, situation. राय अथवा विचार, ओपिनियन। ओपिनियन नभन्नुहोला है, यो गलत उच्चारण भयो। यसको सही उच्चारण हुन्छ opinion, O-P-I-N-I-O-N, opinion, opinion. अब सहनु, सहनुलाई हामी के भन्छौँ अंग्रेजीमा? Tolerate, T-O-L-E-R-A-T-E, tolerate. जस्तै I have tolerated you till now. आजसम्म त मैले तिमीलाई सहेको छु। यसरी प्रयोग गर्न सकियो। अब माफ गर्नु अथवा क्षमा गर्नु, अंग्रेजीमा भन्दा सजिलो forgive, F-O-R-G-I-V-E, forgive. ठग्नु, छल्नु अथवा धोका दिनु, यो अंग्रेजीमा हुन्छ deceive, D-E-C-E-I-V-E, deceive. त्यसो हो भने रक्षा गर्नु चाहिँ के हो त? Protect, P-R-O-T-E-C-T, protect. Protect होइन, protect. त्यो प्रो साउन्ड भन्दा पनि प्र साउन्ड मात्र निकाल्नु होला है। त्यो प्रो अलिकति तन्क्याउने होइन, छोटो पार्ने, त्यसैले प्रोटेक्ट। कसैलाई बसमा चढ्नु अथवा बसमा चढ भन्नलाई get on the bus भन्न सकिन्छ। Get on the bus. त्यसो हो भने बसबाट ओर्लिनु पनि त भन्न सिक्नु पर्यो। बसबाट ओर्लनु भन्नलाई चाहिँ get off the bus, get off the bus. अब भर्याङ चढ्नु भन्नलाई हामी के भन्छौँ? Climb up the stairs, climb up the stairs, climb up the stairs. त्यसो हो भने भर्याङबाट ओर्लिनु भन्न चाहिँ के होला त? तपाईँ भन्नुहोला।
हो, climb down the stairs. Climb down the stairs. अब हामी छिट्टो कुद्दा स्या स्या हुन्छौँ नि, स्या स्या हुनुलाई हामी के भन्छौँ? Pant, P-A-N-T, pant. जस्तै he was panting, ऊ स्या स्या गरिरहेको थियो। घरबेटी भन्नको लागि हामी भन्छौँ landlord, L-A-N-D-L-O-R-D, landlord. घरबेटी त थाहा भयो, डेरावाल अथवा डेरामा बस्ने भन्न चाहिँ के हो त? Tenant, T-E-N-A-N-T, tenant. डोरीले बाँध्नु भन्नको लागि अंग्रेजीमा tie with a rope, tie with a rope. अब गाँठो पार्नु भन्न चाहिँ के होला? Tie a knot. K-N-O-T अगाडि के आए पनि कनट हुँदैन, के साइलेन्ट हुन्छ, त्यसैले यो tie a knot मात्र हुन्छ है। त्यसो हो भने गाँठो फुकाल्नु चाहिँ के होला त? Untie the knot. Untie the knot. छटपट्याउनु, तिमी किन कस्तो छटपट्याइरहेको हामी भन्छौ नि, छटपटाउनुलाई के भन्ने त अंग्रेजीमा? Be restless. सँगसँगै भन्नुहोला be restless. R-E-S-T-L-E-S-S, restless. सक्कली अंग्रेजीमा यो हुन्छ genuine, G-E-N-U-I-N-E, सही उच्चारण हो genuine. त्यसो हो भने नक्कली भन्न चाहिँ fake, F-A-K-E, fake. जस्तै कोही अब निर्दोष छ मानौ, उसलाई अब के भन्ने? Innocent. निर्दोषलाई innocent. यो ध्यान दिनुहोला, I-N-N-O-C-E-N-T, innocent हुँदैन, innocent हुन्छ है, innocent. दोषी चाहिँ के भयो त? Guilty, G-U-I-L-T-Y, guilty. मुस्कुराउनुलाई अंग्रेजीमा भनिन्छ smile, S-M-I-L-E, smile. हाँस्नु चाहिँ हुन्छ laugh अथवा laugh, L-A-U-G-H, laugh. भाँडा माझ्नु भन्नको लागि do the dishes, do the dishes. भुइँ बढार भन्नको लागि के प्रयोग गर्छौं हामी? बढार्नु शब्द अंग्रेजीमा हुन्छ sweep, S-W-E-E-P, sweep. भेट्नु, भेट्नुलाई हामी के भन्न सक्छौं? Meet, M-E-E-T, meet. ध्यान दिनुहोला, यो M-E-A-T मासुको मिट होइन, यो M-E-E-T भेट्नुको मिट हो। अब यो शब्दमा एकदम ध्यान दिनुहोला, गल्ती स्वीकार्नु अंग्रेजीमा भन्दा हुन्छ confess, C-O-N-F-E-S-S, confess. जस्तै तिमी आफ्नो गल्ती स्वीकार है, you confess, okay? त्यसैले हामी के प्रयोग गर्दरहेछौँ? Confess, C-O-N-F-E-S-S, confess.